गृहमन्त्री रमेश लेखकले लागू औषध मुक्त समाज निर्माणको लागि लागू औषध विरुद्धको महाअभियानलाई देशव्यापी बनाउनु पर्नेमा जोड दिएका छन्। शनिबार काठमाडौँमा उपत्यका प्रहरी कार्यालयले सुरु गरेको लागू औषध विरुद्धको महाअभियान उद्घाटन समारोहमा बोल्दै गृहमन्त्री लेखकले लागू औषध व्यक्ति, परिवार हुँदै समाजकै लागि घातक रूपमा देखा परिरहेको बताए। लागू औषधले व्यक्तिलाई मात्र नभई समग्र समाजलाई खोक्रो बनाउँदै लगेको प्रति चिन्ता व्यक्त गर्दै उनले यसको नियन्त्रणको लागि तीनवटै तहका सरकारले अभियानका रूपमा सञ्चालन गर्न जरुरी रहेको बताए।
एउटा इकाइबाट सुरु गर्नुपर्छ र त्यही इकाइमा केन्द्रित भएर काम गरेर समग्र राष्ट्रलाई हामी केही समयभित्र लागु पदार्थ मुक्त राष्ट्रका रूपमा लैजान जरुरी छ। किनभने लागु औषधले अत्यन्त ज्यादा समाजलाई नकारात्मक ढङ्गले प्रभावित गरिराखेको छ।
प्रहरी महानिरीक्षक वसन्त कुँवरले लागू औषध नियन्त्रणको लागि कुनै एउटा निकायले मात्रै पहल गरेर मात्रै नहुने बताउँदै सबैले आफआफ्नो तह र तब्काबाट सहयोग गर्नुपर्ने बताए।
यस अपराध विरुद्ध लागू गरिएको सप्लाई कन्ट्रोल र डिमान्ड रिडक्सन सँगसँगै सहकार्य र साझेदारी निर्माणलाई तीव्रता दिने लक्ष्यसहित 77वटै जिल्ला प्रहरी कार्यालयहरू मार्फत लागु औषध रोकथाम तथा नियन्त्रण कार्ययोजना 2080-81 समेत कार्यान्वयनमा ल्याइएको छ।
भारतीय सीमावर्ती क्षेत्रका खुल्याम रूपमा लागू औषध बिक्री वितरण हुने गर्दा नेपालमा रोकथामका लागि चुनौती बनेको छ।